र मेरो मम्मी दिनरात रोएर बस्नुहुन्छ, मेरो छोरीलाई के गर्नु भनेर दिनरात सुत्नु पाउँदैन दुखेर।
आमा है,
हजुर।
बाबाको नाम भुवन तामाङ।
कहाँ हो घर चाहिँ?
घर थाहा छैन।
म त बाँच्न चाहदिनँ म, तर छोराछोरीको अनुहार हेरेर माया लाग्छ। साना साना छोराछोरी छ, मलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
कसरी
मेरो त घर पनि छैन, छोराछोरी साना साना छन्। एउटा घर बनाउने इच्छा थियो, पुरा भएन।
त्यो पनि पुरा भएन।
रोगले च्याप्दै च्याप्दै गइसकेपछि सकिनँ पनि।
हजुरहरूलाई सबैलाई सहयोग माग्छु। अरू त के गर्नु र, अब गरिब दुखी छु मैले। आज खायो भोलि हुँदैन, भोलि खायो पर्सि हुँदैन। अब यस्तै गरेर बाटोघाटोतिर माग्दै हिँड्छु। कतिले गाली गर्छ, कराउँछ, सहेर हिँड्नुपर्छ। बुढी मान्छे के गर्नु, घरमा फेरि कतिखेर आउनु, मेरो छोरी के हुँदैछ कसो हुँदैछ भन्दै लड्दै र पड्दै आउँछु, माग्छु। अब कसैले 5 रुपियाँ 10 रुपियाँ दिन्छ, कसैले मन हुनेले 100 रुपियाँ पनि दिन्छ, 50 रुपियाँ पनि दिन्छ। टाढा टाढो गयो भने कसैले 5 रुपियाँ दिएर गाली पनि गर्छ, सहेर हिँड्नुपर्छ, के गर्नु र।
दर्शकवृन्द, आफ्नो दुःखभन्दा कहिलेकाहीँ लाग्छ कि संसारमा म सबैभन्दा दुःखी मान्छे छु, म सबैभन्दा गरिब छु भन्ने लाग्छ होला यहाँहरूलाई। तर वास्तवमा जब यो संसारलाई हामी हेर्छौँ नि, अनि दुखी र दुःख भन्ने के हो भन्ने कुरा चाहिँ वास्तविकता चाहिँ तपाईँले देख्नुहुन्छ। जसरी बुद्ध भगवानले दरबारभित्र बसेर दरबारभित्रको सुख शैलव सबै कुरालाई त्यागेर जब दरबार सुख शैलव त्यागेर बाहिर निस्किनुभयो, ग्राउन्डमा जानुभयो, गाउँ सहर सबै घुम्नुभयो, तब मानिसको दुःखहरू देख्नुभयो। र वास्तवमा हामी भित्रको दुःखभन्दा अझै दुःख र पीडा यो संसारमा यति गरिबी र भोकमारी र अनि पीडित बनेर बाँचेको रहेछ भन्ने कुरा यी 38 वर्षीय युवतीको हालत यस्तो कन्त बिजोग छ कि त्यो सुन्दैखेरि मुटु चर्केर आउँछ। हामी पछाडि ब्याकग्राउन्डमा बसेर सुनिरहँदाखेरि हामीलाई पनि मन थाम्न गाह्रो भएको छ। दर्शकवृन्द, तपाईँभित्र त पक्कै मानवता छ, तपाईँभित्र सहयोगी भावना छ। तपाईँले कम्तीमा थोरै भए पनि तपाईँको इच्छा शक्तिले थोरै सहयोग गर्नुहोस् र यो बहिनीको जीवनलाई बचाइदिनुहोस् भनेर हामी पनि अनुरोध गर्छौँ। त्योभन्दा अझै यो बिरामी त बिरामी भयो नै, तर साना साना यी बालबालिकाको भविष्य अन्धकार छ। किताब र कापी बोकेर स्कुल जाने बेला सडकमा मान्छेहरूको गाली खाँदै घिर्न खप्दै आमाको पेट पाल्नका लागि 5 रुपियाँ 10 रुपियाँ माग्नु परेको यो दर्दनाक कहाली लाग्दो यो कथा, यो कुनै कुनै फिल्मको कथा होइन, यो वास्तविक कथा हो। र छोरीको आमा छोरीको सहयोग पाउने बेला आमाले उल्टै छोरीलाई दिनरात हेरचाह गर्नु परेको छ। यो पीडा तपाईँले बुझिसक्नु भएको छ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। कमसेकम तपाईँले नगद सहयोग गर्न नसके पनि तपाईँले लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नका लागि विशेष अनुरोध गर्दै नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आजको विषयवस्तु मित्र देवेन्द्रले राखेको कुरा जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
दर्शकबिन, छोरीले आमाले पाल्ने बेला आमाले छोरीलाई मालिस गर्दै र आमाले छोरीलाई पालिरहेको छ। यो कस्तो अनौठो घटना र अनौठो दिन र कस्तो दिन र कस्तो दशा लाग्यो। दर्शकबिन, उहाँ हो अनिता गुरुङ, 38 वर्षको भए र सानसानो छोरा र छोरी छ। 7 वर्ष भयो उहाँको श्रीमानले चटक्कै छोडेर निष्ठुरी बनेर गएको। त्यस कारणले यी अनिता गुरुङ लथालिङ्गै थल्लिएर जहाँ दुइटै मृगौला फेल भएर बाटो बाटो रोड रोडमा मागी हिँड्छ, खान भोक भोकै, र उहाँहरूको घरमा केही छैन, घर पनि छैन र भाडामा बसेछ, भाडा तिर्नु समेत पैसा छैन। त्यस कारणले नै उहाँ बिजोग भयो अनिता गुरुङको परिवार। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। देश विदेशमा यो भिडियो हेर्नुहुन्छ भने एकचोटि देख्ने बित्तिकै माया लाग्छ भने यी बच्चाहरू र आमाको माया लाग्छ भने तपाईँले यो भिडियो एक सेयर एक लाइक गर्नुहोस्, सहयोगी मनसम्म पुग्छ। यति मन थामेर सुन्नुहोस् यो उहाँहरूको कहानी कस्तो रहेछ त। आउनुहोस् सुनौँ है। पहिलो पनि यो भिडियो भाइरल भएको रहेछ र पहिलोचोटि मैले 10,000 सहयोग लिएर आएको छु। भिडियो त उठाएको थिएन, मेरो भाइहरूले उठाएको रहेछ। र 10,000 सहयोग गर्नुहुने मन्जु राई इजरायलबाट, नेपाल घर धरान सुनसरीबाट उहाँले 10,000 सहयोग गर्नुभएको छ। उहाँले धेरैले सहयोग गर्नुहुन्छ। उहाँलाई मेरो हृदयबाट र हाम्रो टिमको तर्फबाट हृदयबाट धन्यवाद छ। आउनुहोस्, उहाँको कुरा म जस्तो त्यस्तै सुन्छु। सुरुमा म उहाँको आमासँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम सुशीला गुरुङ हो।
ए, तपाईँको नाम?
नमस्ते, मेरो नाम अनिता गुरुङ हो।
ए, दुईटा छोराछोरी तिम्रो तपाईँको?
हजुर, मेरो दुईवटा छोराछोरी।
ए, के हो नाम तिम्रो?
ईशान तामाङ।
तिम्रो के हो?
मेरो नाम भूमिका तामाङ।
मम्मीलाई के भएको?
मम्मीलाई किडनी फेल।
ए, अनि मागी खानुहुन्छ अरे नि त, कहाँ कहाँ जानुहुन्छ माग्नु?
बेटेटार।
अनि कता कता रोडमा रोड उठी जानुहुन्छ?
हजुर।
पैसा दिन्छ दिँदैन अरूले?
दिन्छन्।
अलिअलि दिन्छ।
हजुर।
कहाँ कहाँ तिमीले मागेछौ?
हजुर।
मागेछौ, कहाँ कहाँ जान्छौ?
तल तल
पैसा दिन्छ अलिअलि?
दिन्छ कराउँदै कराउँदै।
हेर्नुहोस् त दर्शकवृन्द, एउटा आमाको लागि हेर्नुहोस्, उहाँको बाउ छैन, 7 वर्ष 7 वर्ष पो उहाँको बाउले छोडेको निष्ठुरी बाउ छ भने यो भिडियो पुगोस् है त। किनभने उहाँको छोराछोरी हो, यहाँ बाटोमा बाटोमा मागी खाछ, भोक भोकै छ, आमाको मृगौला फेल छ। 38 वर्षको भर्खरको आमा अनिता गुरुङ, उहाँले एकदम पीडित। अनि के भएको रे बहिनी?
किडनी फेल भएको मेरो।
ला
म त बाँच्न चाहदिनँ, तर मेरो छोराछोरी साना साना छ, त्यसैको लागि बाँच्न चाहन्छु। दिनदिनै तडपेर बसिरहेको छु, सुत्न पनि सक्दिनँ, बस्न पनि सक्दिनँ।
पोल्छ,
शरीरहरू पोलेर दुखेर दिनरात उठेरै रात कटाउँछु। कति निन्द्रा लाग्छ तर दुखेर सुत्न पनि सक्दिनँ। दर्शकवृन्द, मलाई बचाइदिनुहोस्, मेरो साना साना छोराछोरीहरू छ।
घरभरि आँसु र मनभरि पीडा, भोको पेट होइन, घर छैन है। कहाँ हो घर तपाईँहरूको खासमा चाहिँ?
हाम्रो घर फुस्रे, खास घर।
अनि किन घर चाहिँ नभएको तपाईँहरूको नि?
हाम्रो सानामा बोजू क्यान्सर बिमारी भएर बेचेको,
ए,
त्यसैले अहिले हामी भाडामा बस्दैछौँ।
भाडा तिर्ने पैसा छ?
छैन
छैन। घरमा खानेकुरा छ?
छैन। बिचरा मेरो मम्मी दिनरात रोएर बस्नुहुन्छ, मेरो छोरीलाई के गर्नु भनेर दिनरात सुत्नु पाउँदैन दुखेर।
आमा है,
हजुर
यस्तो पीडा त कसैले नहोस्, शत्रुलाई पनि नहोस् यस्तो पीडा चाहिँ। मलाई साह्रै चित्त दुख्यो, किनभने नानीहरूले माग्दछ नि।
हजुर। नानीहरू कहिले बेरेटार माग्नु जान्छ, कहिले विजयपुर।
नरुनु बिचरा, नरुनु, पढ्नु छोडेर अब बिचरा मागिहिँड्छन्।
हजुर
बुनु पनि रोयो बिचरा, अब मागी हिँड्नुपर्ने आमाको लागि। पैसा ल्याउँछ कि ल्याउँदैन घरि?
हजुर ल्याउँछ। कतिले गाली गर्छ अरे, कतिले गाली गर्छ मम्मी हामीलाई भन्छ नानीहरूले।
अब यो भिडियो हेऱ्यो भने त माग्नु जानु भने झन् साह्रो अब त सहयोग गर्छ, अब चिन्छ नि त। यो भिडियो भाइरल भएपछि त सबैले एउटा एउटा सेयर गर्नुहोस् है। यो तपाईँलाई भगवान्ले साह्रै ठुलो धर्म दिनेछ। तपाईँले मठ मन्दिरमा भेटी चढाउने, गुम्बा चर्चतिर होइन, त्यस्तोमा भेटी चढाउने बिचरालाई थोरै थोरै सहयोग गर्नुहोस्। थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँले धेरै सहयोग गर्नु भन्ने पनि छैन है, थोरै थोरै सहयोगले उहाँहरूको धेरै पनि हुनसक्छ। तपाईँले सहयोग गर्नुभयो भने फेरि पनि उहाँलाई म निरन्तर रूपमा उपचारसम्म पुर्याइदिनेमा छु। किन भन्दाखेरि दर्शक भनेको ठुलो भगवान् हुन्छ है। मम्मी,
हजुर।
छोरीले त दुःख लाग्दो कुरा कुराकानी गर्यो त, अब आमाले पाल्ने बेला मलाई आमाले दिनरात रुन्छ रुन्छ आमा भन्छ त।
हजुर, के गर्नु त बाबु, अब यस्तै हो। अर्काको घरमा, बाहुनको घरमा भाडामा बसेको छु। घर पनि छैन, केही पनि छैन। अब खानेकुरा पनि केही छैन। छोरीको यस्तो हालत छ। अलिअलि दबाई गर्नुको लागि, उता क्याम्प लानुको लागि कता कता यसरी पैसा खोजेर सहयोग मागेर हिँड्छु, माग्छु।
तपाईँ नि माग्ने हुनुहुन्छ?
अब कसैले 5 रुपियाँ 10 रुपियाँ दिन्छ, कसैले मन हुनेले 100 रुपियाँ पनि दिन्छ, 50 रुपियाँ पनि दिन्छ। टाढा टाढो गयो भने कसैले 5 रुपियाँ दिएर गाली पनि गर्छ, सहेर हिँड्नुपर्छ, के गर्नु र अब।
यतार्थ तपाईँको अब घरमा आएर हेरेको छैन, त्यो भएर उहाँले गाली गर्छ नि, किन दुईवटा हात खुट्टा भएको मागिन्छस् भन्छ होला नि।
हजुर हजुर, मागी हिँड्छस् भन्छ। अनि तेरो छोरीको किडनी फेल भयो भने सरकारलाई माग्नु थियो, हामीसँग किन माग्छ, 5 रुपियाँ 10 रुपियाँले तँलाई पुग्छ र भन्दै कराउँछ। अब के गर्नु।
हो, उनीहरूसित नि भिडियो पुगोस् है त। सरकारले चाहिँ 1 लाखको दबाई फ्रीमा दिन्छ, कुरा त्यति नै हो। पैसा कहाँ दिन्छ सरकारले?
अनि त्यसरी
दियो 1 लाख रुपियाँ त दबाई फ्री दिन्छ, दिइसक्यो।
इन्सुरेन्स गरेको हुनु पऱ्यो नि त, इन्सुरेन्स गरेको
दबाई फ्री दिँदैन, दबाई फ्री दिँदैन।
तपाईँको नागरिकता छ?
नागरिकता त छ।
उहाँको छ? वाडामा पेस्नु, बिचरा थाहा पनि नभएको होला। पेसेको छ छैन?
वाडामा पेसेको। अनि यसो भन्नु, दबाईहरू सबै फ्री भनेर भन्यो। अनि भरे म त होला त अनि भनेको भरे त डायलिसिस मात्रै फ्री रहेछ, अरू दबाई पानी इमर्जेन्सीको सबै पैसा लिन्छ।
हेर्नुहोस्, तपाईँले यहाँले बाटोमा तपाईँले चाहिँ उहाँले माग्दै गर्दाखेरिको त्यो सामान पनि भिडियो पुगोस्। यसरी उहाँले सिधा डायलिसिस फ्री अरे सरकारले, त्यति नै अरे, त्यति चाहिँ अब त्यो नि 1 लाख रुपियाँको मात्र दिन्छ होइन।
हजुर हजुर।
अनि दबाई कहाँदेखि ल्याओस् है?
तर इन्सुरेन्स गरेको हुनुपर्छ, त्यो पनि वार्षिक
अहिले त्यो पनि इन्सुरेन्स गरेको हुनुपर्छ। अनि उहाँहरूले भात खानु त छैन पेटमा होइन। पहिलो कुरो म त यहीँ उहाँहरूको चाहिँ यहीँ बसेको ठाउँमा छु। बहिनीले बोलाउनु भएको थियो मलाई पहिला पनि। बहिनीको नाम के पो?
उहाँको
उसले नै बोलाउनु भएको थियो। ल लक्ष्मी के?
लक्ष्मी मगर।
लक्ष्मी मगर।
हजुर,
लजाउँदो रहेछ तर मलाई बोलाएको बिचरा सानो छ।
उहाँ नै हो भगवान् जस्तो, उसले नै सबै हामीलाई हेरेको, यहाँ दुख बिमार भएको देखिरहेको छ नि त। सुँगुर चारोहरू पुऱ्याउनु जान्छ, हामीलाई देखिरहेको छ। अनि उहाँले नै बोलाउनु भएको गरेको।
त्यो भएर हामी पनि तपाईँको के छ भनेर हामी आएको छौँ।
हजुर,
अब देश विदेशमा के भन्नुहुन्छ? मागी खानुहुँदैछ सबै आमाको लागि के भन्नुहुन्छ भन्नु त? सबैले सहयोग गर्नु भन्नु, हात जोडेर भन्नु त,
सबैले नमस्ते, सबैले सहयोग गर्नुहोला, मेरो मम्मीलाई
बचाइदिनु होला भन्नुहुन्न।
बचाइदिनु होला।
अनि आज चाहिँ स्कुल जानु भएन? किन
जन्म दर्ता बनाउन छैन।
छैन? ल अब मागी खाने हिँड्ने कि स्कुल जाने कि जनावर त छैन अरे।
जानु मन लाग्छ
स्कुल जानु मन छ?
छ।
अहिलेसम्म पढेको छौ न?
पढेको छ।
पढेको छु।
ए जन्मदर्ता छैन?
छैन।
बाउको नाम के हो?
बाबाको नाम भुवन तामाङ।
कहाँ हो घर चाहिँ?
घर थाहा छैन।
घर कहाँ हो तपाईँको श्रीमानको?
ए घर यतै 16 हो, 16।
कहाँ? अनि उसले फोन गरेन?
अँ गर्दैन।
बिहा दर्ता छैन तपाईँको?
हाम्रो थियो, चोरेर लगिसकेको उसले नै।
होइन हौ, त्यो वाडामा हुन्छ नि, त्यो चोरेर हुन्छ बिहा दर्ता। भुवन थापा हो?
भुवन तामाङ हो।
भुवन तामाङ कहाँनिर अरे? धरान?
यता 16 हो, 16मा भाडामा बस्थ्यौँ हामीहरू। घर चाहिँ यहाँ 15मा, मूल घर चाहिँ 15मा हो।
7 वर्ष भयो भेट भएन।
छैन,
यो भिडियो भुवन तामाङसम्म नि पुगोस्। पापी बुवाले गर्दाखेरि बच्चाहरू यी यस्तो हुन्छन्। श्रीमान श्रीमतीको के भयो म जान्दिनँ, तर यो अबोध बच्चाहरूले मागी खानु पर्दा जन्मदर्ता नहुँदाखेरि होइन, रोड रोडमा मागी खाँदाखेरिको होइन, त्यसको पाप पनि होइन हुन्छ पक्कै पनि, मैले जाने अनुसार चाहिँ। अब तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ? बा हेर्छ कि तपाईँको श्रीमानले?
म केही भन्न चाहदिनँ उहाँलाई।
7-7 वर्ष त छोड्यो,
हजुर, केही भन्न चाहदिनँ। छोडेको कुराहरू के भन्नु, केही भन्न सक्दिनँ।
बच्चाको जन्म दर्ता त बनाइदिनु पर्यो, अरू परेन नि त, सम्पत्ति दिँदैन होला।
अनि बच्चाको जन्मदर्ता बनाउनु पऱ्यो नि त बाउले। अनि यस्तो
होस्, मेरो छोराछोरी म आफै उयो गर्छु भन्ने थियो, अब रोग लागिहाल्यो मलाई।
तर के तपाईँको नागरिकता छ कि छैन? ए त्यसो भने जन्मदर्ता गर्नु। ओ श्रीमानको बट्या छ? श्रीमान
तपाईँको नागरिकता श्रीमानको नामबाट बनेको हो कि आमाको नामबाट?
होइन, आमाको
होइन, आमाकोबाट बनेको।
बन्छ, आमाको नामबाट पनि बन्छ नागरिकता।
होइन नि, कन्या केटी बनेर बनाएको होला, कहाँ कनेक्ट नगरे
कन्या केटी होइन, बिहा गरेर बनाएको।
बिहे दर्ता छ नि त, बिहे दर्ता निक्लिहाल्छ त।
त्यो बिहा दर्ता गरेर ऊ गर्नु ल, म पैसा बटुलिदिन्छु, सहयोग बटुलिदिन्छु ल।
हजुर हजुर, हुन्छ।
कुन वडामा गएको त्यहाँ पाउँछ, रेकर्ड हुन्छ,
कुन वडामा हो होइन?
हजुर।
रेकर्ड हुन्छ।
यस्तो। अनि पढ्ने मन छ?
छ।
ए जन्मदर्ता छैन।
छैन।
बाउलाई बनाइदेऊ भन, भुवन तामाङलाई भन त, यहाँको बा हेरेर आउँछ कि बा?
औलाई।
बनाइदिनु भन्।
यो भिडियो हेरेर आउँछ कि?
बाबा मेरो जन्म दर्ता बनाइदिनु भन्नु।
बाबा, मेरो जन्म दर्ता बनाइदिनु।
अनि अब यो भिडियो चाहिँ भुवान तामाङसम्म पुगोस् र उसको दाजुभाइ के यसको नाम, दाजुभाइको
दाजु चाहिँ नि एक्लै छोरा हो।
आमाको, उसको आमाको नाम,
आमाको नाम त मलाई थाहा छैन, सबैले धमिनी धमिनी भन्थ्यो।
बाउको नाम?
बाउ थिएन, खसिसकेको थियो म जाँदा बिहा गर्दा।
मम्मी के भन्नुहुन्छ अब छोरी त यस्तो रहेछ, अब देख्यौँ हामीले हाल
म त सबैहरूलाई सहयोग माग्नु चाहन्छु, सहयोग दिनु भन्नु चाहन्छु। के गर्नु र अब हामीहरू दुखी गरिब हो, हाम्रो केही छैन, केही छैन। अब कहीँबाट आउने बाटो पनि छैन।
कति मागी खानु,
त्यही कारणले कति मागी खानु, त्यही कारणले हजुरहरूलाई सबैलाई सहयोग माग्छु। अरू त के गर्नु र, अब गरिब दुखी छु मैले, आज खायो भोलि हुँदैन, भोलि खायो पर्सि हुँदैन। अब यस्तै गरेर बाटोघाटोतिर माग्दै हिँड्छु, कतिले गाली गर्छ, कराउँछ, सहेर हिँड्नुपर्छ। बुढी मान्छे के गर्नु, घरमा फेरि कतिखेर आउनु, मेरो छोरी के हुँदैछ कसो हुँदैछ भन्दै लड्दै र पड्दै आउँछु। घरमा हेर्छु साह्रो साह्रो भइरहेको हुन्छ, अलिअलि पैसा जम्मा पाऱ्यो, हस्पिटल कुदायो, हस्पिटलमा डायलिसिस गर्यो, इमर्जेन्सीमा राख्यो, फेरि पैसा सिद्धिजान्छ। त्यसो गर्दै त्यसो गर्दै दिन बिताउँदैछु। हजुरहरूले सहयोग गरिदिनुहोस् भनेर धेरै आशा गर्दैछु म। के गर्नु अब यस्तै हो बुढी मान्छे।
कति वर्ष पुग्नुभयो?
म 63 वर्ष पुगेँ।
आमामामामा 63 वर्ष।
हजुर
हेर्नु त अब तपाईँको 38 वर्षको छोरी अनिता गुरुङ होइन, उहाँलाई स्याहार्दै बस्नुपर्ने।
हजुर हजुर।
तपाईँको आशा थियो होला छोरीले स्याहार गर्छ भनेर।
स्याहार गर्छ होला भनेर अहिले मैले नै गर्नुपर्छ। रातभरि सुत्नु पाउँदिनँ, दिनभरि उयस्तै बसेको बसेकै, दिनभरि पनि मालिस गरेको गरेकै गर्नुपर्छ। दुख्यो भनेर कराउँछ, अब हेरिराख्नु सकिँदैन। गयो मालिस गऱ्यो, आफू नै गलेर फ्यातक्कै हुन्छ। बल गरेर मालिस गर्दै आमा भन्छ, अब बल गर्दा गर्दा त आफू नै गलेर फ्यातक्क हुन्छु मै नै। निन्द्रा कस्तो।
अनि तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो छोराछोरीहरू एक भाइ 3 बहिनी थियो। एउटा गदवारीमा बस्छ काठमाडौँ, उनीहरू पनि ठिकैको छ। अब त्यसरी त सहयोग गर्ने त सक्दैन। अब मेरो जेठी छोरी मङ्गलबारेको छेउमा बस्छ। अब उसको पनि छोराको किडनी फेल भएको, तर यस्तो डायलिसिस चाहिँ गरेको छैन। काठमाडौँबाट दबाई माग्दै खाँदैछ, दबाई किन्दै खाँदैछ।
ए छोरा?
मेरो नाति, जेठा नाति छोरा 29 वर्षको थियो, किराँती चोकमा एक्सिडेन्ट भएर खसेको।
होइन, छोरा पनि छ होला नि त। लु त, ठुलो वज्रपात पो भएछ तपाईँको जीवनमा त, ठुलो वज्रपात।
अनि खसेको। हजुर हजुर।
श्रीमान?
श्रीमान मरेको 9 वर्ष भइसक्यो खसेको।
ल हेर्नुहोस् त दर्शकवृन्द, पीडित हो कि होइन भनेर तपाईँले छर्लङ्गै हुनुभयो होइन। तपाईँले यस्तो पीडितले खास पीडित चाहिँ के हो भनेर निहालेर हो यसरी तपाईँले सहयोग गर्नुभयो भने तपाईँको धर्म कहीँ जान्न है, त्यो भन्न चाहन्छु। अनि यो भिडियो तपाईँले सेयर गर्नु मन परे गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। अनि बहिनी, अब तपाईँको लक्ष्य अथवा इच्छा के छ त?
हजुर
तपाईँ त मागी खान सक्नुहुन्न रहेछ, हिँड्नु नि सक्नुहुन्न रहेछ,
हजुर, सक्दिनँ हिँड्न।
किन सास बढ्छ त?
हजुर, खुट्टाहरू थाक्छ, पछाडि दुख्छ, अगाडि छातीहरू पोल्छ, हिँड्न सक्दिनँ, टाउको दुख्छ, रिङ्गटा लाग्छ, लड्छु, कति ठाउँ त लडेको पनि छु। म त यति नै भन्न चाहन्छु दर्शकवृन्दहरूलाई, म त बाँच्न चाहदिनँ म, तर छोराछोरीको अनुहार हेरेर माया लाग्छ। साना साना छोराछोरी छ, मलाई बचाइदिनुहोस् भन्न चाहन्छु, त्यतिकै।
कसरी कसरी पो मर्नु जस्तो लाग्छ होइन?
हजुर,
हो नि,
कतिचोटि त आमा मलाई पैसा दिनु, 1500 जति पैसा दिनु, टेम्पो रिजर्भ गरेर म कोसीमा गएर हाम फाल्छु पनि भनेको छु। दिनरात यसरी शरीर पोलेर दुखेर बस्नुभन्दा, तडपेर बस्नुभन्दा बरु मर्छु, आमालाई के दुःख दिनु भन्छु। आमाले हेरेर दिनरात रुनुहुन्छ, त्यही भएर।
त्यसो नगर्नु नि, किन गर्नु अब यहाँ सहयोग उठ्छ कि हेरौँ अब होइन, त्यसो नगर्नु। तपाईँको अब हुन त भर्खरकै हुनुहुँदछ, मभन्दा नि भर्खरको हुनुहुँदछ, 38 वर्ष त भर्खरैको हो।
हजुर हजुर
तपाईँको मनको इच्छाको कुरा के छ? मनमा तपाईँले लाग्छ नि यस्तो के छ तपाईँको त्यस्तो?
हजुर, मेरो त केही छैन त्यस्तो।
कुनै सपना थियो कि थिएन तपाईँको?
सपना थियो आमालाई पाल्ने, आमालाई पाल्छु, खुसी राख्छु भनेर थिएँ, तर के गर्नु, रोगले यस्तो पार्यो बिचरा। अहिले आमाले दिनरात नसकी नसकी मेरो सेवा गर्नु परेको छ। बिचरा सुत्नु पाउनुहुन्न, बिचरा मेरो ज्यान हेरेर रुनुहुन्छ रातभरि। मेरो छोरी यस्तो भयो, यस्तो थियो, यस्तो भयो भनेर रुनुहुन्छ, रातभरि रुनुहुन्छ।
के भएर चाहिँ मृगौला फेल भएको खासमा?
प्रेसरले
प्रेसर भएर।
प्रेसर भएर।
हजुर
जहाँ रक्सी चुरोट खाँदैन,
जाँडक्सी चुरोट खानुहुन्न?
हजुर, खाँदिनँ।
हेर्नुहोस् न, जाँडक्सी चुरोट नखाँदा पनि मान्छेको मृगौला फेल हुन्छ, जाँडक्सी चुरोट नखाँदा पनि मान्छेको क्यान्सर हुन्छ। यो हाम्रो खानकीमै ठुलो, यो कृषिमै ठुलो एउटा चाहिँ होइन यहाँ छ लडाइँ है। त्यतिकै मेरो हर्क साम्पाङले श्रम संस्कृतिमा आउनु, जोडिनु र श्रमले चाहिँ हामी केही गर्छौँ र संस्कृतिले हामी जोडेर देश विकास गरौँ त्यतिकै भनेको होइन। मान्छेले राम्रो कुरा सुन्दैन, यी यस्तै हो अब होइन। त्यो कारणले पनि तपाईँहरूले राम्रो बुझ्नुपर्ने हुन्छ। र उहाँको सपना के भनेर मैले सोद्धाखेरि उहाँको सपना मान्छेले त पैसा कमाउने, घर बनाउने, छोराछोरी धेरै पढाउने भन्छ नि, तर उहाँको सपना के रहेछ भने सुनिहाल्नुभयो, आमालाई राम्रोसँग होइन स्याहार गर्ने मात्र सपना, केही पनि छैन उहाँको। अब भनेपछि स्याहार गर्ने मान्छे नै उल्टा आमालाई स्याहार गर्ने भइसकेपछि अब तपाईँ आफै विचार गरेर सहयोग गर्नुहुन्छ भने पक्कै पनि दिलको ढोका खाली छ है। अनि अरू के छ भन्नु अन्तिममा हाम्रो मिडियामा?
हजुर दर्शक, मेरो त घर पनि छैन, छोराछोरी साना साना छन्। एउटा घर बनाउने इच्छा थियो, पुरा भएन।
त्यो पनि पुरा भएन।
रोगले च्याप्दै च्याप्दै गइसकेपछि सकिनँ पनि।
एउटा घर बनाउनु चाहिँ इच्छा थियो, अधुरो भयो, अपुरो भयो।
इच्छा थियो, अधुरो भयो। अब त यस्तो रोग लागेपछि त कहाँ सक्नु र, रुँदै बस्दै दिनरात तडपेर बसिरहेको छु। शरीरहरू दुखेर खाना पनि मैले खाएको छुइनँ, थुप्रै दिन भइसक्यो।
ए खाना त खानु अलिअलि त।
मान्दैन खानु,
ए त्यसो होइन नि, त्यस्तो नगर्नु नि।
दिनरात तडपेर बसेको छु।
तपाईँको छोराछोरीको लागि पनि खानु है खाना चाहिँ, ल है, त्यसो नगर्नु ल।
खायो कि दुख्छ भन्छ, झन् साह्रो दुख्छ भन्छ, अनि थिचेको थिचेको।
हेर्नुहोस् त सपना हेर्नुहोस्, सानो झोपडी घर बनाउने सपना थियो, यता भाडामा बस्ने चाहिँ बस्नु नै नसक्ने खालको भइसक्यो होइन। के छ तिमीलाई चाहिँ यसो भन्दाखेरि
हजुर,
सहयोग माग्नु पर्दाखेरि कसैलाई के भन्नु चाहन्छ सबै देश विदेशमा?
केही भन्न चाहदिनँ, केही भन्न चाहदिनँ।
सहयोग गरिदिनु भन्नु नि, सबै हात जोडेर भन्नु त, सबैले सहयोग गर्नु भन्नु त, मेरो आमाको लागि, मेरो आमा बचाइदिनुको लागि भन्नु,
सहयोग गरिदिनु, सबैले सहयोग गरिदिनु मेरो आमाको लागि, मेरो आमा बचाइदिनुको लागि।
सहयोग गरिदिनु होइन त
हजुर, मेरो आमालाई बचाइदिनु होला।
भन्नु चाहनुहुन्छ। दर्शकवृन्द, म तपाईँको सहयोग, अमूल्य सहयोग तपाईँको आयो भने म यसै गरी म दिन्छु। ए यहाँनिर यो पैसा लिनु ल, ए ल पैसा यो लिनु है, हस् ल। यहाँ चाहिँ इजरायलबाट पठाउनु भएको मन्जु दिदीले पठाउनु भएको इजरायलबाट, उहाँको धरान सुनसरी हो घर चाहिँ। उहाँलाई के भन्नु चाहनुहुन्छ?
उहाँलाई हृदयदेखि धन्यवाद, नमस्कार दिदी।
धन्यवाद।
हजुरले हामीलाई यत्रो दुःखमा साथ दिनुभएको। हेर्नुहोस्, मेरो साना साना लालापाला छ, कमाउनु पनि सक्दिनँ, श्रीमान पनि छैन। दिदी धन्यवाद।
मन्जु राई, धन्यवाद छ मन्जु राई इजरायलबाट। उहाँले चाहिँ तुरुन्तै पठाउनु भएको छ मलाई 10,000, तुरुन्तै मैले लिएर पनि आएर दिइसकेको चाहिँ तपाईँले सुनाइसकेँ। तपाईँले यसरी नै सहयोग गर्नुभयो भने म यसरी नै दिन्छु है त। ल।
हवस्, हुन्छ।